अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि। अब के भन्ने, अब धेरै आशीर्वाद छ, राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफूले चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन, त्यही हो हामीले भन्ने त अब के हो र सर होइन?
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब उसले एकचोटि गर्छु भन्छ, हामीले अर्को फेरि गर भन्न मिल्दैन सर।
मेरो आज म धेरै खुसी छु। सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्। सधैँ होइन, मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि। अब के भन्ने,
अब रुवाबासी गर्छ, लडीबुडी गर्छ, मेरो मम्मी बाठा लौदिन्छ, कहाँ लौदिन्छ? मेरो बाबु, मेरो मम्मीलाई म त्यो किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ, मेरो मम्मीले अब के पठाइदिने भयो, तिम्रो मम्मीले अब भोलि के पठाइदिने त भन्दाखेरि चुइमा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई, त्यसो भन्यो। त्यो बुझ्ने भए त्यस्तो भन्थ्यो त।
कसरी सम्झाउनु भएको छ त नातिलाई अहिले?
त्यो उसलाई भनेकै छैन। ड्युटी अब बानी पर्यो नि बाबु, ड्युटीमा सधैँ जाने बानी पर्यो। अनि मेरो मम्मी त ड्युटीमै छ भन्ने उसलाई त ऊ छ नि, सोच छ। उसलाई त भनेकै छैन नि, स्कुलमा गएर नि कोही साथीभाइहरूले भन्लान् भनेर सबैलाई सम्झाएर आएछ। अनि उसलाई त थाहै छैन नि, थाहा भए त म पनि कस्तो म लडीबुडी गरेर बिताउनु सक्छ, सम्हाल्नै सक्दैन। के गर्ने यहाँ दाइ किन मेरो दाइ यस्तो गरे भने दाइलाई बिरामी भएर घाउ भएको छ, त्यहाँ छुनु हुँदैन भनेछौँ हामीले।
सानो नातिलाई सम्हाल्न बेसरी गाह्रो भएको छ अहिले।
गाह्रो भएको छ नि, गाह्रो हुन्छ नि उसलाई, त्यही गाह्रो हुन्छ भनेर भने छैन। अहिले स्कुल हिजो र स्कुल हाल्दै पठाइदिएछौँ, यति गाह्रो भएको छ।
अब म हजुरको परिवारको एउटा डाइनिङ टेबलमा नेपालीको जुन आजको हत्यारा छ हजुरको बहिनी इश्वरी भुजेल लगायतको फ्यामिलीले खाना खाएको पनि मैले भिडियो देखेको थिएँ, सायद हजुरकै फेसबुक पेजमा होला। उहाँको स्वभाव कस्तो थियो? उहाँले श्रीमानलाई नमान्ने अथवा श्रीमानलाई हेप्ने त्यस्तो स्वभावले पो नेपालीहरूले हत्या कस्तो थियो इश्वरी भुजेलको स्वभाव हजुरको नजरमा कस्तो थियो?
मेरो बहिनीको स्वभाव लक्ष्मी भगवानको जस्तो, सत्यदेवीको जस्तो सफ्ट थियो। उनी कहिले पनि नराम्रो भन्ने थिएन। तपाईँको ज्वाइँलाई सम्झाउन सकिनँ दाइ, म वाक्का दिक्क भएँ, अब म के गर्ने, उसले त्यस्तोसम्म भने। तर यो कुरा आफन्त, अब मैले त कोही चिनेको थिएन, आफन्तसँग पुगेर चाँडै आफन्तले यो कुरालाई चाहिँ मध्यनजर राखेर आफन्तले चाहिँ त्यतिखेर साथ दिएको भए बहिनी आज सायद जीवितै रहन्थे। अनि जुन दिन उहाँलाई बारम्बार चौकीमा गएर भनौँ न निवेदन दिँदा त्यस्तालाई च्यापचुप समाएर यदि कारवाही गरिसकेको भए त्यो पनि एउटा सल्भ हुन्थ्यो। अब उसको बानी व्यवहार त यस्तो थियो कि मैले भात नखाइकन ती बहिनीले भात खाने थिएनन्। मलाई 5 घन्टापछि भेट्थिन् ती बहिनीले, म घरमा कुरेर बसिरहन्थेँ, दाइ तपाईँ आउनुहोस् अनि भाउजू हामी बाबु नानी सबै बसेर खाने। हाल्दै जाँदा एक दिन बिचरा भात पुगेन, चिउरा खाइन् क्या।
मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि भो छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ, त्यो टी सर्ट लाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनी जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति। आमा निरकुमारी भुजेल हो।
हजुर
मेरो छोरीलाई जसरी हत्या गरे त्यसरी नै गर्न पायो।
आज कति दिन भयो छोरीको हत्या भएको?
7 दिन भइसक्यो।
7 दिन भयो।
हजुर 7 दिन भइसक्यो।
खास तपाईँहरूको चाहिँ के छ अब पीडित पक्षको माग, के भन्नुहुन्छ, कस्तो कारवाही होस् भन्नुहुन्छ जुन हत्यामा संलग्न व्यक्तिहरूलाई?
त्यसलाई फाँसी नै दिन पाए हुन्थ्यो, फाँसी नै दिने छ, मार्नै पाए हुन्थ्यो। जसरी मेरो छोरीको हत्या गरेछ त्यसरी नै मार्ने, त्यसरी नै मार्ने। मलाई त्यति भए शान्ति हुन्थ्यो। मेरो त्यस्तो छोरी गुमाएर मैले कसरी बस्न सक्ने? उसलाई मार्न पाए म धेरै शान्तिमा बस्थेँ म। जसरी हुन्छ त्यसलाई 10 वर्षपछि 20 वर्षपछि भए पनि मार्ने नै कोसिस हो।
भनेको फाँसीकै सजाय हुनुपर्छ भन्ने माग तपाईँहरूको हो।
त्यही सजाय नै त्यही नै गर्ने हो, सजाय नै त्यही गर्ने। जसरी उसले गरेछ त्यसरी नै सजाय गर्ने।
तपाईँको सन्तान चाहिँ कतिजना थिए आमा?
मेरो 5जना छोराछोरी 5जना, अनि बुढाबुढी भइहाल्यो। अनि छोरापट्टिको दुई तिनवटा छोराछोरी, बुहारी छोरो, त्यही नै
इश्वरी चाहिँ कति कुन छोरी तपाईँको?
साइली छोरी।
साइली छोरी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ के छ, पहिल्यैदेखि खटपट खटपट आइरहेको थियो कि के थाहा पाउनु भएको थियो छोरी ज्वाइँको बारेमा?
पहिल्यैदेखिको कति भर्खर मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि भो छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ, त्यो टी सर्ट लाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनी जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति।
म डिप्रेसनमा छु र डिप्रेसन परेको कारणले मैले मारेँ भन्ने नि, जुन नेपाली ब्रो डिप्रेसनमा थियो त तपाईँहरूले कहिले औषधि खुवाउनु भएको अवस्था छ?
थिएन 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 थिएन। यो त्यसले त यो मार्छु काट्छु भनेको त 1-2 महिना अगाडिदेखि नै यसले त एकदम फलो गरिरहेको मेरो बहिनीलाई। अफिस जाँदा आउँदा जग्गा पनि होइन, एकदम फलो गरेर हिँडिराखेको हो यसले।
हजुर, भनेपछि यो मार्छु भनेको 2 महिना भयो, काट्छु भनेको 2
1.5-2 महिना अगाडिबाटै यसले एकदमै फलो गरिरहेको थियो,
मिडियाबाट भनिरहेको थियो।
भनिरहेको थियो। बाटो बाटोमा ढुक्ने, पिट्ने, कुट्ने, छुरी देखाउने इत्यादि चिज गरिरहेको थियो यसले।
अनि
2-3 महिना अगाडिदेखिको कुरा हो यो।
हजुरहरूमा चाहिँ कस्तो कस्तो व्यवहार हुन्थ्यो उहाँको
हामीसँग चाहिँ एक साल भयो आउने जाने, 1 वर्ष भयो हाम्रो हामीसँग आउने जाने केही पनि थिएन। पोहोर असारदेखिको, पोहोर असारबाट अहिलेसम्म उनीहरूको रिलेसन राम्रो पनि थिएन, आउने जाने पनि थिएन हामीसँग, बोलचाल पनि बाटोघाटोमा भेट्दा पनि बोलचाल पनि केही पनि थिएन।
कहिलेदेखि? हजुर, अब
त्यो बाटो पसलबाट हिँड्थ्यो तर मलाई पख भनेर त हिँड्थ्यो, हात गाडीमाबाट हिँड्दाखेरि चाहिँ अम्रो ठडेर हिँड्थ्यो, बस त्यति नै, बोलचाल केही पनि थिएन।
हजुर, अब तपाईँको बहिनीको बाहेक कस कसको जीवन चाहिँ जोखिममा थियो जस्तो लाग्छ नेपाली ब्रो हुन्जेल? किनभने
जोखिममा त अब हाम्रो आफन्त जति सबैको जोखिममा थियो, हाम्रो माइती घरतिरको आफन्त जति सबैको, मेन मेरो छोरा, म, बहिनी र अनि त्यसलाई मेरो आफन्त जति अब आमाहरू दाईहरू भयो, मेरो भदा भदैनी सबैजना सबैजना होइन।
हजुर,
मेरो भदा आउँदा पनि अस्ति कुटपिट गरेर योभन्दा 1 महिना अगाडि पनि यहीँ कुटपिट गरेर यहीँ समाजहरूले पनि देखिरहनु भएको छ, बिहानै 5 बजे कुटपिट गरेर पनि उसले पठाएको, मेरो बहिनीलाई रकतमै बनाएर पठाएको हो, मेरो उसको छोरालाई पिटेको हो।
अनि तपाईँले भदौलाई पिटेको कुराकानी गर्नुभयो, त्यो चाहिँ किन लुकाइयो त, किन आएन बाहिर? किनभने फर्स्ट टाइम
त्यो त हामीले चौकीमा त भनिराखेको थियौँ नि त, चौकीले किन सिरियस भएर लिएन त्यो अब थाहा भएन।
अब पत्रकारहरूले नखिचिएपछि के आउँछ र भोलि? अब यस्तो खिच्ने मान्छे पनि भएन।
अब यहाँ खिच्ने मान्छे पनि थिएन, बिहान 5 बजेको कुरा हो।
होइन हजुर, त्यो जस्तो त भदैलाई पिटा कुरा गर्नुभयो नि हजुरले, यो चाहिँ तपाईँको बहिनीलाई हुनुभन्दा अगाडि घटना होइन
हो, 1 महिना अगाडिको कुरा हो यो,
त्यो? अनि त्यो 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 घटना कहाँ, त्यो घटना बाहिर, त्यही त, त्यो घटना बाहिर आयो कि आएन?
यहीँ घरमै यहीँ पिटेको हो, त्यो त आएन।
प्रहरीका 5 चोटि जाँदा पनि प्रहरीले चाहिँ अनुसन्धान गर्दैन भन्ने कुरा आएको छ नि त सर।
प्रहरीले हामीले 5 चोटिसम्म निवेदन दिँदा पनि पिटेपछि चाहिँ हामीले निवेदन दिएको छैन।
त्यो भदैलाई पिटिसकेपछि नि, भदैलाई पिटेपछि तपाईँले
भदालाई पिट्दा चाहिँ मैले चाहिँ मात्रै दिएको हो, तर मैले चाहिँ मात्रै दिएको हो।
अनि त्यो त प्रहरी भदालाई सुन्नुहोस् है, भदालाई
चौकीमा गएको बाबु, गएको अरे, यिनीहरू आमा छोराहरू गएको हो अरे, तर निवेदन
निवेदन लिएन, मौखिक उजुरी कुटेको उजुरी भएको छ जुन हजुरले सुन्नुहोस्, उहाँले भनिरहनु भएको छ।
हजुर
हो।
हजुर
त्यो प्रहरीले पनि चासो नदिएको घटना देखियो नि त।
हो
किनभने जति बेला समस्या पर्यो, समस्या लिएर जाँदा प्रहरीले गेटबाटै यो
हजुर
नानी
सामान्य हो भनेको अवस्था आयो नि त। बाबुले पनि उतारो भन्दै हुनुहुन्छ नि त।
ल खाऊ न,
हजुर।
त्यसैले
खाऊ खाऊ,
होइन, उहाँ बाबु आएको छैन।
चासो ल्याएको भए त
ए ए
हजुर, उहाँ बाबु नबोलेको, बाबु त परेन, बाबुलाई त बोल्न।
ल गाह्रो छ।
ए ठिक छ, हो त्यसो भए त्यसलाई क्यान्सल गर्नुपर्छ।
हजुर ठिक छ।
धन्यवाद। तपाईँको कुरा आएन भने त हामीलाई महत्त्व परेन।
हजुर हजुर, जस्तो तपाईँलाई अहिले चाहिँ भनौँ न, अहिले अब तपाईँहरू यो गरुड पूजा सकिएपछि हजुरहरू कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ? यो सम्बन्धी जुन अहिले केसहरू भइरहेको छ नि, अब तपाईँहरूले न्याय पाउनको लागि हजुरहरू कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ? केही त योजना गर्नुभयो होला नि, केही त सोच्नु भएको होला नि, तपाईँलाई समाजले होइन अभियन्ताहरूले केही त सिकायो होला नि, कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ हजुरहरूले यो केसलाई अगाडि बढाउन, तपाईँहरूले न्याय पाउनको लागि?
अब यो केस अब कसरी आउँछ त्यहाँ होइन, अब रिपोर्टिङहरू आउने बाँकी छ, अब त्यो हेरौँ। अब यहाँ अगाडि अब अदालतहरूले के फैसला दिन्छ त्यस कारणले अनि त्यसमा हामी अनि बल्ल सोचेको
भनेपछि अदालतले फैसला गरे अनुसार पछि मात्र हजुरहरूले चाहिँ।
पछि भन्नाले अब बुझौँ। अब यो काम अब 2 दिन त बाँकी छ,
हजुर
त्यसो हो नि त।
2 दिन बाँकी छ होइन।
अब तपाईँलाई मैले अब यस्तो हामीले चाहिँ के बुझ्नु पर्यो भने राज्यमा अपराधीहरूले कसरी अपराध गर्यो भनेर अपराधीलाई अगाडि राखेर राज्यको पुलिस प्रशासनले सार्वजनिक गर्ने हो क्या, बुझ्नुभयो नि?
हजुर हजुर हजुर
त त्यो उहाँहरूलाई के थाहा छ र?
थाहा नै छैन,
रिपोर्टिङको सवालमा मैले तपाईँलाई भने प्रहरीले यो अपराधीले यसरी अपराध गर्यो र पहिला 2 महिना अगाडि यस्तो गर्यो, 3 महिना अगाडि यस्तो गर्यो, 4 महिना अगाडि पहिला यस्तो गर्यो, यसरी चाहिँ
हजुर हजुर
हाम्रो कतिको प्रोसेस चलिरहेको छ
हजुर।
प्रोसेस चलिरहेको थियो। अनि त्यसपछि के गर्यो भन्ने कुरा
होइन,
भनेपछि तपाईँहरूले डिटेलमा सबै प्रोसेसिङ सबै कुरा बताउनु भइसकेको छ प्रहरीलाई?
राज्यको प्रशासनले गर्नु पर्यो नि सर।
बताइसकेको छ,
यो इश्वरी भुजेल बहिनीलाई चाहिँ हत्या गर्नुभन्दा अगाडि के के घटना घटेको छ त्यो सबै बताउनु भएको छ?
गरेर सबै बुझाइसकेको छौँ, सबै भनेछौँ हामीले।
हजुर। प्रहरीले चाहिँ हजुरहरूलाई के भनेको छ? के भनेको छ प्रहरीले?
पऱ्योहरूले के भन्नु, अब हुन्छ तपाईँहरूको यो न्याय पाउनुहुन्छ, छानबिन भइरहेछ,
फाइल दह्रो बनाउँछौँ, स्ट्रङ बनाउँछौँ,
स्ट्रङ बनाउँछौँ भनेर भन्नुभएको छ।
विश्वास छ।
प्रहरीमाथि विश्वास छ हजुरहरूलाई?
अहिलेको अब यहाँ
बालाजु चौकी
बाबु बालाजी चौकी प्रहरी चेन्ज हुनु भएर चाहिँ पहिलाकोले चाहिँ अब बाबा थाहा थिएन होइन। अहिलेको चाहिँ तपाईँहरू एकदमै ढुक्कताले बस्नुहोस्, हामी एकदमै यसलाई एकदमै अगाडि बढाउँछौँ, यसलाई हामी एकदमै श्रेष्ठले हेर्छौँ भनेर भन्नुभएको छ। अब यथा सत्यता ल्याउँछु भन्नुभएको छ, हामी त्यसमा आशा छौँ।
यथार्थ सत्यता ल्याउँछु, सत्यता ल्याउँछु भन्नुहुन्छ, सत्यता नलुकाइ,
अब के कसो सत्य कसो घटना के आउँछ अनि त्यहाँबाट अनि हामी अगाडि बढ्छौँ, त्यही हो।
तपाईँहरूलाई सत्यता नलुकाइयोस् भन्ने कुरा हो नि त एकदमै। किनभने अब उहाँ सत्यता मान्छे मारिसकेका छ, अब प्रहरी
हजुर।
त्यति
सम्पूर्ण यसो हो नि त सर। यसमा चाहिँ के हो भन्नु होला भने कुनै पनि अपराधीले होइन, कुनै पनि अपराधीले अपराध
बोल्नु बोल्नु।
मात्र
गरेपछि के के कसरी अपराध गर्यो भन्ने कुरा चाहिँ प्रहरी प्रशासनले अनुसन्धान गरेर टक्क सारा मिडियाहरू राखेर पत्रकार सम्मेलन गरेर देश र जनतालाई बुझाइदिने हो, प्रमाण नलुकाइदिने हो र पीडितहरूलाई नै अगाडि राखेर तपाईँलाई के के गरेको भनेर सिधा पत्रकार सम्मेलन गरेर देखाइदिनु पर्ने हो क्या।
अब भयो है।
अब हाम्रो राज्य व्यवस्थामा चाहिँ पावर र पहुँचको आधारमा काम भइरहेको हो कि होइन, जनतालाई चित्तबुद्ध खालको अनुसन्धान छैन, जनताले के भनिरहेको छ र भएको घटना के हो भनेर स्पष्ट रूपबाट चाहिँ सत्य कुराहरू बाहिर ल्याउने गरेर राज्य प्रशासनले र राज्यका अङ्गहरूले नगरेको अवस्था छ क्या। त्यसैले विश्वास चाहिँ कम छ होइन, किनभने अब विश्वास छैन भनेर काम गर्ने चाहिँ फेरि उनीहरू नै हुन्, उनीहरूले जे गर्ने, तर उनीहरूले त्यो तरिकाले काम गर्ने जस्तै आयो नि त पहिला त्यत्रो घटना 4-5 चोटि प्रहरी कार्यालय जाँदा।